हेलो साथीहरू, नमस्ते। आज पनि म नयाँ भिडियो लिएर आएको छु। अनि त्यसको लागि आज भान्टा एउटा मात्रै घरै फलेको भान्टा थियो, अनि त्यसको अचार बनाउँछु भनेर भान्टाको अचारको रेसिपी लिएर आएको छु। अनि मैले भान्टालाई मजाले पोलेँ। भान्टालाई मजाले पोलिसकेपछि एउटा मात्रै थियो, अनि खुर्सानीलाई पनि त्यसैमा ग्यासमा पोलेँ। अनि यसमा चाहिँ सबै चिज भित्रसम्म पाक्ने गरेर पोलेर बनायो भने चाहिँ बल्ल मिठो टेस्ट आउँछ। पोलिसकेपछि अनि उसलाई चाहिने एउटा मात्रै भेन्टा थियो, अनि त्यसपछि खुर्सानी अनि नुन, बेसार अनि अलिकति धुलो मसला अनि यसमा राखेँ। अनि अलिकति काटेर राखेको पियाज र धनियाँ पनि साइडमा राखेको छु, हेर्न सक्नुहुन्छ। अब यति जति सामान भइसकेपछि चाहिँ मैले यसलाई मजाले यो भान्टासँग जति मसलाहरू मिक्स गर्न पर्ने थियो सबै रेडी पारिसकेँ। अब मैले यसमा मिक्स गर्दैछु। धेरै भएको भए चाहिँ खुर्सानी, अरू मसला अनि सबै चिजहरू धेरै चाहिन्थ्यो, तर मैले चाहिँ एउटा मात्रै भेन्टा फलेको थिएँ अनि यसैको ट्राई गर्छु भनेर बनाएको थिएँ। अनि यसो गरेर मजाले मिक्स गर्नुपर्छ। मिक्स गरिसकेपछि यसलाई मजाले सबै मजाले गलेछ कि छैन भनेर भित्रसम्म मिक्स गरेर खुर्सानीलाई पनि त्यसैमा मिक्स गर्छु। गरिसकेपछि हात चाहिँ पिरो हुने भयो, तर यसरी बनाएको भ्यान्टाको अचार चाहिँ मिठो हुन्छ। अनि यति भइसकेपछि यसमा चाहिँ मैले अघि काटेर राखेको धनियाँ र प्याज पनि छ। मैले चाहिँ सिम्पल बनाएको, थोरै पनि थियो, यतिकै ट्राई गरौँ भनेर थोरै भेन्टा थियो, एउटा मात्रै थियो नि त, त्यही भएर हो। यसमा अरू अरू मसलाहरू पनि राख्न पर्ने थियो, तर मैले टमाटर पनि पोलेर राखेँ भने अझै राम्रो हुन्छ, तर त्यो गरेको छैन। अनि त्यसमा धनियाँ पनि राखेँ, त्यो प्याज पनि राखेँ, अनि फेरि मिक्स मिक्स गरेँ त्यसलाई पनि मजाले। यसमा टमाटर पनि पोलेर मिसाउन मिल्छ, तर मैले चाहिँ भान्टाको मात्रै बनाउँछु भनेर बनाएको थिएँ। भान्टा पनि धेरै थिएन फेरि। अनि यसमा टमाटर पनि पोलेर राख्दा हुन्छ, सुकेको खुर्सानी नि पोलेर राख्दा अझै राम्रो हुन्छ, महँगो बसाउँछ क्या, त्यसको टेस्ट आउँछ। अनि हेर्नु यतिको भयो। त्यसको लागि चाहिँ मैले थोरै तेल राखेर यसलाई झान्छु। झानिसकेपछि अझै मिठो स्वाद आउँछ थोरै, त्यसको लागि ताप्केमा थोरै तेल राखेको छु। थोरै छ नि त अचार पनि, त्यसमा थोरै ज्वानो पुऱ्याएँ। ज्वानो पुऱ्याइसकेपछि बेसार पनि अचारमै नै मिक्स गरिसकेको छ, त्यही भएर मैले यसमा अरू केही पनि राखिनँ। यही ज्वानो लगेर मैले अनि यो अचारलाई झानेँ। झानिसकेपछि हेर्नु त, अब यसलाई पनि फेरि मजाले मिक्स गरिदिन्छु। मिक्स गरेँ, हेर्नु त मजाले मिक्स गरेँ, कस्तो राम्रो देखेको छ, हेर्दा पनि खाउँ खाउँ जस्तो। हेर्न सक्नुहुन्छ। अब चाहिँ रेडी भयो। आजलाई यति, बाई बाई साथीहरू।